प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 1 को नाम राख्न नसकेका नेताहरू उत्रिए आरोप प्रत्यारोपमा, असफलता ढाकछोपको प्रयास। वर्षाले सडक अवरुद्ध हुँदा गाउँ र जिल्ला सदरमुकामसँग नै सम्पर्क विच्छेद, सरकारको बेवास्ता। स्थानीय तहमा लेखा परीक्षण कमजोर, अनियमितता र बेरुजु बढ्दो। र हेटौँडा उपमहानगर र सुनबल नगरपालिकाले दिए निशुल्क खानेपानी, कतै चर्को शुल्क। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक जनकपुर जयनगर रेल सेवालाई महोत्तरीको बिजलपुरासम्म विस्तार गर्ने तयारी आज हामी देखाउनेछौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। विराटनगरको कोशी अस्पतालले थप सेवा विस्तार गरेको छ। 5,47,07,000 रुपियाँको लागतमा अस्पतालले 36 शैय्याको चाइल्ड वार्डका साथै 40 शैय्याको शल्यक्रिया वार्डको विस्तार गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले अस्पतालको विस्तारित सेवाको उद्घाटन गरेका छन्। सेवा विस्तारले बिरामीको उपचारमा थप सहज हुने विश्वास लिएको छ। नागरिकतामा अपमानजनक नाम उल्लेख भएका दैलेखका दुईजनालाई जिल्ला प्रशासन कार्यालयले नयाँ नागरिकता प्रदान गरेको छ। आफ्नो नागरिकतामा भएको नामका कारण सन्तानले समेत नागरिकता बनाउन नमानेपछि चिन्तित बनेका दैलेख भगवती माई गाउँपालिका वडा नम्बर 3 का संशोधित नाम कविराम कामी र कर्णबहादुर कामीले नागरिकता प्राप्त गरेका हुन्। नागरिकता राखिदिएको नामका कारण आफूहरूले अपमान खेप्नु परेको गुनासो सार्वजनिक भएपछि गृह मन्त्रालयले अपमानजनक नाम भएका व्यक्तिले नाम सच्याउन माग गरेमा आवश्यक कागजपत्र मिलाई सच्याइदिने व्यवस्था मिलाउन परिपत्र गरेको थियो। गृह मन्त्रालयको परिपत्र अनुसार पहिलोपटक नाम सच्याई उनीहरूलाई नागरिकता प्रदान गरिएको हो। साउन 18 गतेदेखि बन्द भएको सुदूरपश्चिम प्रदेश सभाको बैठक आजबाट पुनः सुरु भएको छ। आजको बैठकमा सुदूरपश्चिम प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा टेबल भएको छ। भौतिक पूर्वाधार मन्त्री दीर्घबहादुर सोडारीले आजको प्रदेश सभामा उक्त विधेयक टेबल गरेका हुन्। यस्तै अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफल भई तयार भएको प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन पनि आजको सभामा प्रस्तुत गरिएको छ। मौसम परिवर्तनसँगै विभिन्न जिल्लाका अस्पतालमा बिरामीको चाप बढेको छ। बाजुरा जिल्ला अस्पतालमा दैनिक 70को हाराहारीमा झाडापखला, ज्वरो, टाइफाइड, रुगाखोकी, टाउको दुख्ने लगायतका समस्याले बिरामीहरू आउने गरेको अस्पतालले जनाएको छ। त्यस्तै पछिल्लो समय प्युठानमा पनि भाइरल ज्वरोका बिरामी बढेका छन्। जिल्ला अस्पताल प्युठानको तथ्याङ्क अनुसार दैनिक 100 बढी भाइरल ज्वरोका बिरामी उपचारका लागि अस्पताल आउने गरेका छन्। उपचारका लागि आउने बिरामीको 50% बढी भाइरल ज्वरोका बिरामी आउने गरेको पनि अस्पताल प्रशासनले जनाएको छ। हामीसँग बाँकी नै छन्। जयनगर जनकपुर रेल सेवालाई महोत्तरीको बिजलपुरासम्म विस्तार गर्ने तयारी, स्थानीय उत्साहित। र स्थानीय तहमा लेखा परीक्षण कमजोर, अनियमितता र बेरुजु बढ्दो।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। अन्य 6वटा प्रदेशले नाम पाइसक्दा पनि प्रदेश 1 नामविहीन छ। सत्तामा गएका दलहरूको बेवास्ता र आआफ्नै अडानका कारण 5 वर्षको कार्यकाल सकिन लाग्दा पनि प्रदेश 1ले नाम पाउन सकेन। अब कार्यकाल सकिन 3 महिना मात्रै बाँकी रहेकाले यो प्रदेशले नाम नपाउने निश्चित जस्तै छ।
नेकपा एमालेका नेता शेरधन राई पहिलो पटक 2/3 मतका साथ मुख्यमन्त्री बने पनि प्रदेश नामाकरणको विषयमा मौन रहे। त्यसपछि फेरिएका दुई मुख्यमन्त्रीले पनि नाम जुराउन सकेनन्। पूर्व मुख्यमन्त्री राई सहितको एमाले टोलीले प्रदेशको नाम तय नहुनुमा वर्तमान मुख्यमन्त्री राजेन्द्र राई दोषी रहेको टिप्पणी गर्न थालेको छ।
अहिलेको सरकारका मुख्यमन्त्रीका कारणले हाम्रो प्रदेश नम्बर 1 ले नाम नपाउने परिस्थिति निर्माण हुँदैछ। 10जना माननीयको मुख्यमन्त्रीले अनि मैले भने जस्तो हुँदैन भने काङ्ग्रेस, एमाले लगायत अन्य मान्य सदस्यहरू 2/3 पुर्याएर अगाडि बढ्न खोज्नुभयो भने, खोजे भने म यो प्रदेश सभा रोकिदिन्छु, भङ्ग गरिदिन्छु भनेर मुख्यमन्त्रीले भनिसकेपछि कसरी नाम पाउँछ प्रदेश?
दलका नेताहरू एक अर्कालाई आरोप प्रत्यारोप लगाउन व्यस्त भएपछि प्रदेश 1 बेनामे बनेको हो। भोट बैंक गुम्ने डरले प्रदेशको नामाकरणमा अन्यलता थपिएको स्थानीयको बुझाइ छ। साझा नाम र साझा पहिचानमा गएर नाम राख्नुपर्ने उनीहरू बताउँछन्। दुई तिहाईको सत्ता सम्हालेका पूर्व मुख्यमन्त्री शेरधन राई नामाकरणमा विवाद हुने त्रासले पछि हटेको गठबन्धनका दलहरूको आरोप छ।
आफू पावरमा हुँदाखेरि त्यो नसक्ने, अहिले चाहिँ तपाईँको मान्छेहरूको चाहिँ सेन्टिमेन्ट भड्काउनका निम्ति यो निर्वाचनको नजिक आएर होइन नामाकरण गर्न सकेन भनेर चाहिँ अमुक मान्छेहरूलाई दोष लाउनु, अर्थात् तपाईँको अहिलेको गठबन्धनको यो चाहिँ अल्पमतको सरकारलाई चाहिँ गठन के अरे दोष लाउनु भनेको चाहिँ एउटा पूर्वाग्रह मात्रै हो।
आफूले केही गर्न नसक्ने अनि अर्कालाई चाहिँ तपाईँको चाहिँ थुपारेर एउटा भोट ब्याङ्क गर्ने अर्थात् अर्कालाई गाली गरेर आफू चाहिँ सध्य हुने कुरा मात्रै हुन जान्छ।
अहिलेको गठबन्धन सरकार पनि संसदमा नामको विषयमा प्रक्रियामा समेत नगएको बुद्धिजीवीको भनाइ छ। यसअघि एमाले नेतृत्वको सरकारले पनि नामाकरणको उच्चारणै नगरी 3.5 वर्ष बिताएको थियो।
दुई तिहाईको सरकार हुँदा पनि एउटा नामाकरण गर्न नसकेन र अहिले पछि आएको गठबन्धनको सरकार भइसकेपछि पनि नाम मात्रैको गठबन्धन भयो कि उनीहरू आफ्नो आफ्नो एउटा त्यो विचारधारा र आफ्नो आफ्नो स्वार्थले त्यो तपाईँलाई तीनतिर चारतिर फर्केको पाइयो र यो अत्यन्तै दुःखदको कुरा हो।
समय घर्किसकेपछि नेकपा एमाले सहमतिका लागि कोशी, सगरमाथा, विजयपुर, सप्तकोशी, किराँत लगायतका नाममा छलफल गर्न तयार भएको गठबन्धनको आरोप छ। दलहरूका आफ्नै अडानका कारण पनि नामाकरण गर्न समस्या भएकाले सबै दलबीच सहमति हुनै पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथमा दिपेन्द्र साक्य, सङ्खुवासभा।
हरेक वर्षमा बाजुरा र बझाङ सदरमुकाम आफ्नै जिल्लाका अन्य स्थानको सम्पर्कबाट अलग हुने गर्दछन्। वैकल्पिक बाटोको खोजी भएको वर्षौं भयो, तर अहिलेसम्म कुनै प्रगति भएको छैन। त्यसो त अन्य जिल्लामा पनि करोडौं खर्च गरेर बनाइएका सडकको अवस्था पनि बिजोक नै छ।
बाजुराको त्रिवेणी नगरपालिका 9 पौवामा सडक पहिरोले छेदविच्छेद हुँदा सदरमुकामसँगको सम्पर्क टुटेको छ। कमजोर भूबनोट र नदीको दुईतर्फीबाट पहिरो आइरहेका कारण अरूबेला जेनतेन सडक सुचारू भए पनि हरेक वर्षातले सदरमुकामलाई सम्पर्कविहीन बनाउँछ। यस्तै अवस्था सुदूरपश्चिमकै हिमाली जिल्ला बझाङको पनि छ। सेती नदीले सदरमुकाम जाने मुख्य राजमार्ग बगाइदिँदा हरेक वर्ष वर्षायाममा स्थानीयले दुख पाउने गरेका छन्। वर्षातको समयमा सदरमुकाममा खाद्यान्न ढुवानीदेखि औषधि उपचारको समेत ठूलो समस्या हुने गरेको छ। जिल्लाका विभिन्न स्थानबाट सदरमुकाम जान वर्षातमा पैदल हिँड्नुपर्ने बाध्यता आइलाग्छ। सडक नियमित नहुँदा बझाङ र बाजुराले वर्षौंदेखि वर्षा सुरु अघि नै खाद्यान्नको जोहो गर्नुपर्ने बाध्यता छ।
ठुलो पहिरो आएर तल बुढीगङ्गा बगिराखेको छ, माथि हाम्रो हाइवे छ। त त्यसले सधैँ वर्षेनी बर्खा असार नलाग्दै कार्तिक नजाँदासम्म अवरुद्ध भइरहन्छ।
अर्को वैकल्पिक उपायको खोजी गरेर चाहिँ यहाँ कसरी रोड सुचारू गर्ने भन्ने विषयमा चाहिँ सर्वप्रथम चाहिँ राज्य पनि अहिलेसम्म 5-5 वर्षसम्म मौन एकदम मूक दर्शक बनिरहेको छ।
सदरमुकाम जोड्ने सडक हुन् वा कृषि परियोजनाका लागि करोडौं रकम लगाएर बनाइएका सडक वर्षा सुरु हुनसँगै अवरुद्ध हुने गरेका छन्। सरकारी व्यवस्थाकै कारण काभ्रेको खोपासीदेखि कामीडाँडा जोड्ने कृषि सडक 20 वर्ष लगाएर ट्र्याक त खुल्यो, तर सहज तरिकाले यातायातका साधन चल्न सकेका छैनन्। एसियाली विकास बैङ्कको सहयोगमा 2054 सालमा निर्माण सुरु भएको यो सडकमा हिउँदमा मुस्किलले गाडी चल्छ भने वर्षा लाग्न साथ सडक अवरुद्ध हुन्छ। लामो समयसम्म सडक निर्माण पुरा नहुँदा काभ्रेकै विकट मानिने खानीखोला गाउँपालिकाका बासिन्दाले समेत कष्ट झेल्नु परेको छ।
खोपासी तालढुङ्गाको नाममा केही बजेट प्रत्येक वर्ष एलोकेट हुन्छ, तर त्यो चाहिँ खालि सदरमुकाम वरपर चाहिँ के अरे प्राविधिक साथीहरूलाई सजिलो हुने ठाउँमा मात्रै काम हुन्छ।
काभ्रे होस् वा बाजुरामा मनोमानी रूपमा बनाएका सडकहरूलाई समयमै मर्मत सम्भारको पहल नगर्दा स्थानीयले समस्या झेल्दै आइरहनु परेको छ।
बाजुरामा वर्षाका कारणले नियमित पहिरो गइरहेकोले बुढीगंगासँगै सडक बग्न थालेको छ भने बझाङमा सेती नदीले राजमार्गलाई बगर बनाउँदैछ। वर्षौंदेखि वैकल्पिक सडकको माग राखिरहेका जिल्लावासीलाई सरकारले हरेक चुनावमा आश्वासन मात्रै दिने गरेको छ। कान्तिपुर समाचारका लागि बाजुराबाट प्रेम रौले, काभ्रेबाट रमा दाहालका साथ वरुण पनेरू, डडेलधुरा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तहमा हुने आर्थिक कारोबारको नियमितता, मितव्ययता र प्रभावकारिता भए नभएको परीक्षण गरी सम्बन्धित निकायलाई आवश्यक सुझाव दिन आन्तरिक लेखा परीक्षणको व्यवस्था गरिएको छ। तर मुलुकभरका स्थानीय तहले आन्तरिक लेखा परीक्षणलाई बलियो बनाउन नसक्दा अनियमितता पनि बढ्दै गएको छ।
पाल्पाको तानसेन नगरपालिका र रामपुर नगरपालिकामा आन्तरिक लेखा परीक्षण शाखाका प्रमुखले लेखा अधिकृतको काम गर्दै आएका छन्। तर आन्तरिक लेखा परीक्षणका त्रुटि र सुझाव समेटेर प्रतिवेदन बनाउने जिम्मा पाएकाहरू नै भुक्तानी दिने र अन्य शाखाका काममा व्यस्त भएपछि आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुँदै गएको छ। जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतहरू भने कर्मचारी कमी र लेखा अधिकृत नभएको जस्ता कारणले आन्तरिक लेखा परीक्षण कमजोर भएको तर्क गर्छन्।
अनुगमन गर्दा पनि हामीले त्यसलाई सक्रियताका साथ अलिकति व्यवस्थित रूपले नियन्त्रण गर्दै लानेछौँ। यो गरियो भने यो जुन खालको बेरुजोहरू देखिएछ स्थानीय सरकारमा त्यसलाई हामीले घटाउन सक्छौँ।
महालेखाले आन्तरिक नियन्त्रण प्रणालीका विषयमा हरेक वर्ष सुझाव दिने गरे पनि कार्यान्वयनमा भने सुधार आउन सकेको छैन।
खरिद नियमावलीलाई हुबहु कार्यान्वयन गर्ने र अनुगमन लगायतका विभिन्न समितिहरूका प्रतिवेदनहरू अनिवार्य पेश गर्ने, स्थानीय तहमा भएका अनुगमन समितिहरू पनि अझै चुस्त दुरुस्त भएर काम गर्न सक्ने हो भने अझै पारदर्शिता हुन सक्ने हामी देख्छौँ।
जनप्रतिनिधिको दबाब, लेखाका कर्मचारीले सही ढङ्गले काम नगर्ने, आन्तरिक नियन्त्रण कार्यविधि नबनाउने तथा प्रणालीगत रूपमा सुधार आउन नसक्दा स्थानीय तहमा बेरुजु हरेक वर्ष बढ्दै गएको छ। आन्तरिक लेखा परीक्षण शाखालाई व्यवस्थित बनाउनेतर्फ पनि जनप्रतिनिधिको ध्यान पुगेको पाइँदैन।
स्थानीय तहमा आन्तरिक नियन्त्रण प्रणालीको प्रयोग व्यवस्थित रूपमा हुन सकेन र आन्तरिक लेखा परीक्षणमा काम गर्ने कर्मचारीहरूको दक्षता अभिवृद्धि गर्नतर्फ स्थानीय तहले ध्यान नदिएको पनि देखिन्छ।
कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखे नराखेको पनि आन्तरिक लेखा परीक्षकले हेर्नुपर्छ। तर मुलुकभरका स्थानीय तहमा आन्तरिक लेखा परीक्षण शाखा कमजोर गराएर आन्तरिक नियन्त्रण प्रणाली कमजोर बनाइएकाले कानुनको परिपालना गराउन आवश्यक छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
मुलुकभरका अधिकांश पहाडी जिल्लामा खानेपानीको हाहाकार छ भने कतिपय स्थानमा खानेपानीका लागि महँगो शुल्क तिर्नुपर्ने बाध्यता छ। तर मकवानपुरको हेटौँडा उपमहानगरपालिका र पश्चिम नवलपरासीको सुनबल नगरपालिकाले भने पानीको न्यूनतम महसुल निशुल्क गरेर उदाहरणीय काम प्रस्तुत गरेका छन्।
पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले यही आर्थिक वर्षको साउनदेखि पानीको न्यूनतम 5000 लिटरसम्मको महसुल नगरवासीका लागि निशुल्क गरेको छ। यस्तै हेटौँडा उपमहानगरपालिकाले खानेपानी व्यवस्थापन बोर्डसँगको सहकार्यमा भदौ 1 गतेदेखि लागू हुने गरी 10,000 लिटरसम्मको न्यूनतम महसुल 85 रुपैयाँ निशुल्क गरेको छ। हेटौँडा खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गतका धारा उपयोग गर्ने 23,500 घरधुरीका परिवारले न्यूनतम महसुल बुझाउनु पर्दैन।
10,000 लिटर पानी दिनुभएकोमा धेरै धेरै खुसी छौँ। मेयर उपमेयरहरूले यस्तै काम गर्दै जानुहोस्।
यसका लागि उपमहानगरले खानेपानी व्यवस्थापन बोर्ड हेटौँडालाई वार्षिक 2 करोड 39 लाख रुपैयाँ उपलब्ध गराएको छ। मासिक 10,000 लिटरभन्दा बढी पानी खपत गर्नेहरूले भने प्रति युनिट 25 रुपैयाँ बुझाउनुपर्छ।
महिनाको न्यूनतम 10,000 लिटरसम्मको पानी जनतालाई चाहिँ निःशुल्क चाहिँ उपलब्ध गराउने सम्झौता भएअनुसार सोही अनुसार चाहिँ नि भदौ 1 गतेदेखि कार्यान्वयनमा गइसकेको छ।
सङ्खुवासभाको सदरमुकाम खाँदबारीमा खानेपानीको न्यूनतम 5000 लिटरसम्मको महसुल मासिक 230 रुपैयाँ छ। खाँदबारी साना सहर खानेपानी उपभोक्ता संस्थाले वितरण गर्दै आएको खानेपानी 5000 लिटरभन्दा बढी खपत हुँदा उपभोक्ताले प्रति हजार लिटर बराबर थप 75 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यस्तै धनकुटा नगरपालिकामा 8 युनिट खानेपानीको न्यूनतम मासिक महसुल 300 रुपैयाँ छ। 9 देखि 15 युनिटसम्मको प्रति युनिट 40 र त्योभन्दा बढी पानी उपयोग गर्नेले युनिटै पछि 50 रुपैयाँ थप शुल्क तिर्नुपर्छ। चर्को शुल्क तिरेर पनि सफा र पर्याप्त पानी नपाएको उपभोक्ताको गुनासो छ।
दूषित पानीको लागि यत्रो महसुल तिरिराख्दाखेरि त साँच्चै लाग्छ धनगढीली जनता हामी ग्राही प्राणी रहेछौँ, हामी जे आउँछ मजाले पचाउँछौँ भन्ने जस्तो मात्रै गर्दो रहेछौँ।
धनकुटा नगरपालिकामा सञ्चालित दोस्रो साना सहरी खानेपानी आयोजना सञ्चालन गर्न नगर विकास कोषबाट लिएको 11 करोड 50 लाख रुपियाँ ऋण तिर्नुपर्ने भएकाले महसुल महँगो पर्न गएको कर्मचारी बताउँछन्।
विकास कोषबाट चाहिँ हामीहरूले ऋण ल्याएका छौँ, 11.5 करोड लगभग हामीहरूले तिर्नु छ। त्यो तिरिसकेपछि चाहिँ हामी ग्राहकहरूलाई सुविधाजनक रूपले चाहिँ र सक्दो मिनिमममा चाहिँ पानी खुवाउने उमै छौँ हामी पनि।
खानेपानीको उचित व्यवस्थापन र वितरणमा स्थानीय तहको सक्रियता आवश्यक छ। यसका लागि जनप्रतिनिधि गम्भीर हुनै पर्छ। कान्तिपुर समाचारका लागि नवलपरासीबाट नवीन पौडेल, सङ्खुवासभाबाट दिपेन्द्र साक्य, धनकुटाबाट विनोद घिमिरे र क्यामेरामा सुजन पूर्णसाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
जनकपुरदेखि भारतको सीमावर्ती क्षेत्र जयनगरसम्म सञ्चालनमा आएको रेल सेवालाई महोत्तरीको बिजलपुरासम्म सञ्चालन गर्ने तयारी गरिएको छ। निर्माण कार्य सम्पन्न भइसकेको अवस्थामा कम्पनीले नेपाल सरकारलाई हस्तान्तरण गरेपछि रेल सेवा विस्तारको लागि रेलवे विभाग तयार छ। बिजलापुरसम्म रेल सञ्चालन हुने भएपछि यातायातको पहुँचबाट टाढा रहेका महोत्तरीवासी उत्साहित देखिएका छन्।
2078 साल चैत 19 गतेदेखि जनकपुर धामबाट भारतीय सीमावर्ती क्षेत्र जयनगरसम्म सञ्चालनमा आएको रेल सेवाको 4.5 महिना हुन लागेको छ। दुई पटक आउजाउ गर्दै आएको डेमो रेलमा दैनिक 2000 भन्दा बढी यात्रु आवत जावत गर्छन्। कतिसम्म भने प्रत्येक दिन टिकटबाट 2 लाख रुपियाँ भन्दा बढी सङ्कलन हुने गरेको छ। एक दशकपछि सञ्चालनमा आएको यस रेलबाट धनुषाको पूर्वी तथा भारतीय सीमावर्ती क्षेत्र जयनगरको यात्रा सहज भएको छ।
हामी सहजै चाहिँ भारतीय नाकासम्म चाहिँ पुग्न र त्यहाँबाट चाहिँ भारतका विभिन्न ठाउँहरूमा पुग्नको निम्ति रेलले चाहिँ ठुलो सहायता चाहिँ गरेको हुन्छ।
हलाकी रोड जाँदाखेरि बाइक लिएर 1.5 घन्टा लाग्छ, त्यो पनि धेरै बिग्रेको रोड रहेछ। योमा चाहिँ 1 घन्टामा म आफ्नो गाउँ पुगिहाल्छु।
हाल जयनगर जनकपुर कुर्था खण्डको 35 किलोमिटरमा सञ्चालित रेल सेवा अब 17 किलोमिटरमा विस्तार गर्ने योजना छ। धनुषाको अन्तिम स्टेसन कुर्थाबाट रेल सेवा महोत्तरीको भङ्गासम्म विस्तार गरिनेछ। यसका लागि रेलवे लिक, सिग्नल र भवनहरू बनिसकेको छ, मात्र हस्तान्तरण गर्न बाँकी छ।
लास्ट टार्गेटमा लिएका छौँ दसैँसम्ममा सञ्चालनमा ल्याउनका लागि। दसैँभन्दा यता पनि हामीले सञ्चालनमा ल्याउन सक्दछौँ, तर उहाँहरूले ह्यान्डओभर टेकओभर गरिसकेपछि मात्रै हुनेछ।
महोत्तरीको भङ्गासम्म दोस्रो चरणमा रेल सञ्चालन भएपछि लोहारपट्टी, बलवा र भङ्गा नगरपालिकाका 40 भन्दा बढी गाउँ रेल सेवासँग जोडिनेछन्। 20 वर्षपछि फेरि जनकपुर कुर्था खण्डमा सञ्चालित रेल सेवा थप विस्तारले महोत्तरीवासी उत्साहित छन्।
आवतजावत गर्न अब जस्तै बर्दिवासदेखि जयनगरसम्म हामीहरूलाई धेरै सुविधा हुन्छ।
जनकपुरके व्यापारी आरो आते तरकारी उरकारी ट्रेन से आरो बाजार जिम जती।
दोस्रो खण्डमा रेल चल्न थालेपछि 52 किलोमिटरको दूरीमा रेल सेवा पुग्नेछ। बिजलपुराबाट बर्दिवाससम्मको तेस्रो खण्डको 18 किलोमिटर दूरीमा पनि दोस्रो खण्डमा सेवा सञ्चालन भए लगत्तै निर्माण कार्य अघि बढ्ने विभागले जनाएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
मोरङमा राजनीति र विभिन्न सामाजिक सङ्घ संस्थामा महिला सक्रियता पुरानै विषय हो। पछिल्लो समय जमिनमा पनि महिलाको स्वामित्व बढ्दै गएको छ। मालपोतमा घर जग्गाको रजिस्ट्रेसन पारित भएका मध्ये 40% भन्दा बढी महिलाको नाममा हुने गरेको कार्यालयले जनाएको छ।
सरकारले महिलाको नाममा जग्गा पास गर्दा रजिस्ट्रेसन शुल्कमा 25% छुट गरेकाले उनीहरूको नाममा जग्गा रजिस्ट्रेसन गर्नेको संख्या बढेको हो। अघिल्लो आर्थिक वर्षमा मालपोत कार्यालयबाट 26,277वटा रजिस्ट्रेसन पास भएका थिए। तीमध्ये 9,289वटा अर्थात् 35.35% महिलाको नाममा गरिएको थियो। गत आर्थिक वर्षमा 26,650वटा रजिस्ट्रेसन पास भएकामा 10,400वटा पास महिलाको नाममा भएको छ, जुन कुल रजिस्ट्रेसनको 39% भन्दा बढी हो। अघिल्लो आर्थिक वर्षको भन्दा गत आर्थिक वर्षमा महिलाको नाममा रजिस्ट्रेसन पास 4%ले बढेको छ।
सालिन्दा राजस्व पनि बढिरहेको छ र महिलाको नाउँमा पास हुने सङ्ख्या पनि बढिरहेको देखिन्छ।
महिलालाई जग्गाको मालिक बनाउने उद्देश्यले सरकारले विगत 10 वर्षदेखि रजिस्ट्रेसन शुल्कमा छुट दिँदै आएको छ।
जमिनमा महिलाहरूको स्वामित्व बढ्न थालेपछि महिलाहरू पनि खुसी देखिन्छन्।
एकल महिलाहरूलाई 35% छुट पनि दिएको छ र विशेष गरी घर परिवारले चाहिँ महिलाकै नाममा गर्नु भनेर भन्नुहुन्छ, त्यस कारणले चाहिँ आएको।
दस्तुर कम लाग्छ महिलाको नाममा, त्यही भएर जग्गा पास गर्न आएको हुँ।
एकल महिला, दलित, अपाङ्ग र जनजातिले पनि रजिस्ट्रेसन शुल्कमा छुट पाउँछन्, तर उनीहरूले यसबाट उल्लेख्य लाभ लिन सकेका छैनन्। श्रीमान श्रीमतीको संयुक्त नाममा जग्गा धनी पूर्जा लिनेको संख्या पनि न्यून छ। रजिस्ट्रेसन पास भएको संख्या थोरै मात्र बढे पनि पुँजीगत लाभ कर भने उल्लेख्य बढेको छ। आर्थिक वर्ष 2078-79 मा 86 करोड 11 लाख रुपैयाँ सङ्कलन भएको छ। लकडाउन हटेपछि अहिले दैनिक 100को हाराहारीमा रजिस्ट्रेसन पास भइरहेको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।